सेम सेटिङ गर्नुभयो भने तपाईँहरूको च्यानल एकदमै ग्रो हुन्छ, एकदमै छिटो तपाईँहरूको मोनिटाइज तपाईँहरूले गर्न सक्नुहुन्छ हैन। हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। आउनुहोस्, आज हामीले सब्सक्राइबहरू कसरी बढाउने, एक दिनमै हामीले 50, 60, 100, 200, 300, 500 सम्म हामीले सब्सक्राइबहरू कसरी बढाउन सकिन्छ भन्ने आज मैले त्यो टपिकको भिडियो म लिएर आइसकेको छु हैन। तपाईँहरूले स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ, म नि हजुरलाई स्टेप बाई स्टेप भन्छु, त्यसै गरेर तपाईँहरूले त्यो काम गर्नुपर्ने हुन्छ, त्यो सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो एनालाइटिक्स, मेरो ग्राफहरू म हजुरलाई सो गर्नेछु हैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकैछिन यहाँ मेरो ग्राफहरू कति हाई लेभलमा गइरहेको छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ हैन, एकदमै लाइभ प्रुफ देखिसक्नु भएको छ। त्यसै गरी हामीले त्यो सब्सक्राइबहरू कसरी बढाउन सकिन्छ भन्ने कुरा हामीले एउटा क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। म एकैछिनमा जानेछु, म हजुरलाई पहिला सम्झाउँछु हैन। त्यसपछि हामीले एउटा आफ्नो युट्युब च्यानलमा रहेको एउटा भिडियोलाई आफ्नो युट्युब च्यानलको अथवा आफ्नो एउटा भिडियोको जो रिसेन्टली तपाईँले हालेको हुन्छ भिडियो हैन, जो लेटेस्ट न्यू भिडियो हालेको हुन्छ त्यो भिडियोको च्यानल, त्यो भिडियोको कपीलाई, त्यो भिडियोको कपी लिङ्क गरेर हामीले त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ हैन। म त्यो अब त्यो भिडियोतर्फ जाने छु हैन। एकदमै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पहिला त वाइटी स्टुडियो डाउनलोड गर्नुपर्ने हुन्छ, तपाईँहरूकोमा नि होला हैन। यदि छैन भने कोही नयाँ नयाँ युट्युबमा आउनुभएको छ भने उहाँहरूलाई थाहा नहुन सक्छ हैन। त्यही भएर यो वाइटी स्टुडियो भन्ने डाउनलोड गर्नु होला, प्ले स्टोरमा अभाइलेबल छँदैछ। यहाँ वाइटी स्टुडियो भनेर सर्च गर्नुभयो भने तल आउँछ सिधै। मैले त डाउनलोड गरिसकेको छु, अहिले मेरो डाउनलोड थियो हैन। अनि यहाँ हेर्न सक्नुहुन्छ हामीले क्रोम ब्राउजरमा जानेछौँ हामी। अब यहाँ हेर्न सक्नुहुन्छ क्रोम ब्राउजर देख्न सक्नुभएको छ। र यो क्रोम ब्राउजरमा हामीले क्लिक गरेर हामी क्लिक गरिरहेको छौँ हैन। एकैछिन यस्तो वेबसाइटहरू खोलिरहेको छ, एउटा यस्तो इन्टरफेस आउँछ हैन। हजुरलाई यस्तो डिस्प्ले सो गर्छ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले राइट साइडमा थ्री डट देखिराख्नु भएको होला। माथि थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरेर एउटा यहाँ देख्न सक्नुहुन्छ न्यू ट्याब, यहाँ न्यू ट्याबमा क्लिक गर्नु होला र हाम्रो एउटा फ्रेस स्क्रिन सो गर्नेछ। यहाँ फ्रेस स्क्रिन सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले लेफ्ट साइडमा फर्स्ट आइकन युट्युब देखिसक्नु भएको होला। युट्युब भनेर यहाँ हामीले युट्युबमा क्लिक गर्नु पर्ने हुन्छ र हाम्रो एकैछिन होल्ड गर्नु होला, वेबसाइट ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल मेरो डेस्कटप साइटमा ओपन भइसकेको छ। त्यस्तै गरी हामीले यस्तो इन्टरफेस ओपन हुनेछ, किनभने मैले अलरेडी त्यस्तो सेटिङहरू मैले गरिसकेको छु नि त, त्यही भएर मेरो आफै त्यो युट्युबमा क्लिक गर्ने बित्तिकै मेरो च्यानल आफै डेस्कटप साइटमा लगइन भइहाल्छ। त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ माथि राइट साइडमा माथि थ्री डट देख्न सक्नुभएको होला। यहाँ त्यो थ्री डटको तलपट्टि एउटा सानो हाम्रो युट्युब च्यानलको लोगो यहाँ देख्न सक्नुभयो होला, लोगो छ होइन यहाँ, त्यहाँ लोगो देख्न सक्नुभयो होला तपाईँहरूले। यहाँ लोगो देख्नुभयो होला यहाँ, र त्यो लोगोमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ लोगोमा क्लिक गरेर त्यसपछि एउटा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू your channel, यहाँ देख्न सक्नुहुन्छ भ्यू your channel भनेर यहाँ लेखिसकेको छ ग्रिन कलरमा। त्यसमा तपाईँहरूले क्लिक गर्नु पर्ने हुन्छ होइन। भ्यू your च्यानलमा यहाँ देख्न सक्नुहुन्छ भ्यू your channel, त्यसमा तपाईँहरूले क्लिक गर्ने बित्तिकै एउटा अर्को वेबसाइट ओपन भएर आइहाल्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ मेरो the UP7 blogger, यो मेरो अर्को च्यानल हो। यहाँ देख्ने यस्तो इन्टरफेस मेरो भिडियोहरू सबै सो गरिरहेको छ होइन स्क्रिनमा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब हामी फेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होला यहाँ राइट साइडमा थ्री डट माथि यहाँ थ्री डट देखिसक्नु भएको होला र अब म यो थ्री डटमा क्लिक गर्नेछु। स्टेप बाई स्टेप हेर्नु होला है एभ्रिवान, तपाईँहरूको लागि यो भिडियो एकदमै पावरफुल हुनेवाला छ, त्यही भएर स्टेप बाई स्टेप हेर्नु होला। स्टेप बाई स्टेप तपाईँहरूले पनि यस्तै गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ तल, एकदमै तल होइन, लास्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले एउटा डेस्कटप साइट भन्ने देख्न सक्नुहुन्छ होला। यहाँ डेस्कटप साइट, त्यसको यतापट्टि एउटा टिकको अप्सन छ होइन, यहाँ टिकको अप्सन, त्यसको यतापट्टि एउटा एकैछिन अलि ब्याक आयो होइन, यहाँ देख्न सक्नुहुन्छ होला तपाईँले तलपट्टि डेस्कटप साइट, यहाँ डेस्कटप साइट छ। अनि त्यसकै साइडपट्टि देख्न सक्नुहुन्छ तपाईँले एउटा टिक, एउटा एरोको प्ले बटन, एउटा एरोको बटन छ होइन, टिक लगाएको, ग्रिन कलरमा छ, तर स्क्रिनमा चाहिँ अर्कै सो गर्यो होला। त्यहाँ टिकमा तपाईँहरूले क्लिक गर्नु पर्ने हुन्छ। तपाईँहरूको त्यहाँ यस्तो टिक लागेको हुँदैन, त्यहाँ खाली हुन्छ होइन, तपाईँहरूले गएर त्यहाँ टिक लगाउनु पर्ने हुन्छ। डेस्कटप साइडमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँहरूको यस्तो एउटा यस्तो इन्टरफेस खुलेर आउनेछ। मेरो किनभने मेरो त पहिलादेखि नै मैले सेटिङ गरिराखेको थिएँ नि त, त्यही भएर मेरो आफै यस्तो युट्युबमा क्लिक गर्ने बित्तिकै मेरो डेस्कटप साइटमा लगइन भएर मेरो युट्युब च्यानल यहाँ सो गरेर आउँछ होइन। अनि त्यसपछि तपाईँले यहाँ सो गरिसकेपछि अनि देख्न सक्नुहुन्छ एउटा फेरि थ्री डट आयो, यहाँ थ्री डटमा क्लिक गर्नु होला, यस्तो खुल्छ होइन। थ्री डटको मुनिपट्टि एउटा सानो हाम्रो लोगो होला, च्यानलको लोगो, त्यो च्यानलको लोगो देख्न सक्नु होला। त्यो च्यानलको लोगोमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ होला तपाईँहरूले नि यहाँ view your channel, view your channel लेखेको छ ग्रिन कलरले, त्यहाँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ है। एकदम स्टेप बाई स्टेप हेर्नु होला, यो भिडियो हजुरको लागि एकदमै पावरफुल हुनेवाला छ। म त्यहाँ क्लिक गरेर अब हाम्रो यस्तो इन्टरफेस आइसक्यो होइन, यहाँ हेर्न सक्नुहुन्छ the UP7 blogger भनेर मेरो च्यानल खुली आइसकेको छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ होला तपाईँले, एकैछिन म हजुरलाई जुम गरेर देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ होला कस्टमाइज च्यानल देखिसक्नुभयो होला। स्टेप बाई स्टेप है एभ्रिवान, तपाईँहरूले स्टेप बाई स्टेप गर्नुभयो भने छिट्टै नै तपाईँहरूको मोनिटाइज हुने सपना पुरा हुन्छ क्या, बुझ्नुभयो नि। मोनिटाइज गर्ने सपना पुरा हुन्छ र तपाईँहरूको अर्निङ हुन नि सुरु हुन्छ है बिस्तारै। तपाईँहरूले युट्युब च्यानलदेखि पैसा कमाउन स्टार्ट गर्नुहुन्छ यो सेटिङहरू गर्नुभयो भने र तपाईँहरूले बुझ्नुभयो भने। देखिसक्नुभएको होला एउटा कस्टमाइज च्यानल। त्यो कस्टमाइज च्यानलमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मैले क्लिक गरिसकेको छु। एकैछिन एउटा अर्को वेबसाइट खुल्छ होइन, एकैछिन होल्ड गर्नुपर्ने हुन्छ। एकैछिन 5-6 सेकेन्ड जति लाग्छ होइन ओपन हुन वेबसाइट। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अर्को वेबसाइट ओपन भइसकेको छ। एउटा यस्तो वेबसाइट खुलेर आइसकेको छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होला, एकदम ध्यान दिएर हेर्नुहोस् है एभ्रिवान। यहाँ देख्न सक्नुहुन्छ होला यो यस्तो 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 स्क्रिन सो गरेर छ तपाईँहरूलाई होइन। यो स्क्रिनमा एकदमै सावधान रहनु होला होइन। यहाँ छेडखानी केही पनि नगर्नु होला, बिल्कुलै केही पनि नगर्ने। यसमा हाम्रो कामै छैन क्या, यसमा युट्युबले भनेको आफैले गरेर दिन्छ अटोमेटिक, यसमा अटोमेटिक हुन्छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ होला हामी तल एउटा सेटिङको अप्सन छ, म जुम गरेर हजुरलाई देखाउँछु होइन। यहाँ देखिसक्नु भएको होला तपाईँले यहाँ एउटा सेटिङको अप्सन, एउटा एरो लगाइदिन्छु होइन। यहाँ सेटिङको अप्सन देख्नुभयो होला र म यो सेटिङको अप्सनमा अब क्लिक गर्नेछु। यो सेटिङको अप्सनमा क्लिक गर्नु होला तपाईँहरूले र हाम्रो त्यो सेटिङमा क्लिक गर्ने बित्तिकै एउटा यस्तो इन्टरफेस खुलेर आउँछ है। यहाँ हेर्न सक्नुहुन्छ। म हजुरलाई जुम गरेर देखाउन चाहन्छु होइन। जनरल, च्यानल, अपलोड होइन, प्रमोसन, यहाँ देख्न सक्नुहुन्छ कम्युनिटी, यहाँ धेरै प्रकारका अप्सनहरू खुलेर आउँछन्। यहाँ देखिसक्नु भएको छ तपाईँले यहाँ। अब हाम्रो यहाँ काम एउटा मात्र छ, एउटा उसमा जर्नलको तलपट्टि तपाईँले देखिसक्नुभयो होला सेकेन्डमा च्यानल भनेर, यहाँ देख्न सक्नुभयो होला च्यानल भनेर। यहाँ यो च्यानलमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब हामीले क्लिक गर्छौँ, यो च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ होइन। र क्लिक गर्ने बित्तिकै तपाईँहरूको स्क्रिनमा यस्तो टाइपको एउटा सो गर्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ एडभान्स सेटिङ, फ्युचर एनालाइटिक्स देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यस्तो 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 मैले जति एरो लगाएको छ नि त यसमा देख्न सक्नुहुन्छ होला। अब भन्नुपर्दा यो फर्स्ट, सेकेन्ड, थर्ड यो तिन अप्सनमा कुनमा हाम्रो काम छ त? ल यो दुईटामा काम छैन है, यो देख्न सक्नुहुन्छ। Adventure, advance setting and future सेटिङमा हाम्रो कुनै काम छैन। यसमा भयो, हाम्रो कुनै पनि काम छैन। हामीले त्यहाँ ध्यान नदिने होइन, हामीले दिनुपर्छ ध्यान बस हाम्रो बेसिक इन्फर्ममा टक्क देख्न सक्नुहुन्छ। बेसिक इन्फर्म यहाँ आइरहेको हुन्छ नि तपाईँहरूको नि, यस्तै आउन सक्छ होइन, यस्तै आउँछ तपाईँहरूको नि। त्यहाँ क्लिक गर्ने होइन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको कन्ट्री। अब तपाईँहरूलाई कन्ट्री चुज गर भनेको छ होइन, मैले त चुज गरिसकेको छु होइन, कन्ट्री नेपाल भनेर। तपाईँहरूले नि यहाँ कन्ट्री चुज गर्नु होला, किनभने यहाँ हाम्रो युट्युब च्यानलमा मेन भनेको कन्ट्री चुज नभयो भने पनि एकदमै ठुलो इस्यु हुन्छ होइन। त्यही भएर भनेको मैले हजुरलाई अघिदेखि नै यो भिडियो हजुरको लागि एकदमै पावरफुल हुनेवाला छ। त्यही भएर स्टेप बाई स्टेप यो भिडियोलाई वाच गर्नु होला। तपाईँहरूले यस्तै सेम सेटिङ गर्नुभयो भने तपाईँहरूको च्यानल एकदमै ग्रो हुन्छ, एकदमै छिटो तपाईँहरूको मोनिटाइज तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। 4000 वाच टाइम र 1000 सब्सक्राइबहरू भइसक्यो भने त होइन तपाईँहरूलाई मोनिटाइज गर्न सजिलो हुन्छ। त्यसपछि तपाईँहरूको अर्निङ पनि हुन सुरु हुन्छ। त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला च्यानल। यो स्टेप बाई स्टेप म हजुरलाई भन्न गइरहेको छु सेटिङहरू। यहाँ देख्न सक्नुहुन्छ कन्ट्री चुज गरिसक्नुभयो तपाईँले होइन। यहाँ त्योभन्दा तल्लोपट्टि देख्न सक्नुहुन्छ, म एउटा एरो लगाइदिन्छु होइन। यहाँ देख्नुहुन्छ किबोर्ड देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। किबोर्ड्स यो भनेको एकदमै इम्पोर्टेन्ट हो है एभ्रिवान, यही हो सबभन्दा इम्पोर्टेन्ट भनेको यही दुई सेटिङ हो होइन। यहाँ किबोर्ड्स भनेर यहाँ देखिसक्नु भएको होला, मैले त्यहाँ एरो लगाइदिएको छु रेड कलरको। त्यो किबोर्ड्समा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ होइन। अनि किबोर्ड्समा तपाईँहरूले ट्याप गर्ने बित्तिकै एउटा के इन्टरफेस आउँछ। जस्तै म यहाँ ट्याप गर्छु होइन, हेर्नु त यहाँ म ट्याप गर्छु होइन, एकैछिन मैले जुमहरू गर्छु। देख्न सक्नुहुन्छ मैले ट्याप गरेर तल ट्याप गर्नुपर्ने हुन्छ हामीले। यहाँ मैले ट्याप गरेँ, एउटा त्यो किबोर्ड्समा ट्याप गरेर यस्तो एउटा हामीलाई किबोर्डको अप्सन आउँछ होइन। यहाँ किबोर्डको अप्सन आइसकेपछि त्यसपछि मैले यहाँ एकदमै हुन्छ नि जो जो मलाई मनपर्ने भ्लगरहरू छ होइन, जो जो तपाईँहरूको कुन क्याटेगोरीको भ्लग हो होइन, कुन क्याटेगोरीको युट्युब च्यानल हो होइन, कुन क्याटेगोरीमा तपाईँले भिडियोहरू बनाउनुहुन्छ त्यही क्याटेगोरी तपाईँलाई जुन मनपर्छ भ्लग, जुन भ्लगर मनपर्छ होइन, जसको सब्सक्राइबहरू एकदमै मिलियनमा छ होइन, मिलियनमा लाखमा छ, त्यही सब्सक्राइब त्यही युट्युबलाई त्यही युट्युबरलाई तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूको मर्जीले होइन, जुन चुज गर्दा नि हुन्छ। एउटा 5-6 वटा भ्लगरहरूको नाम चुज गरेर होइन यहाँ तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। मैले बेबो 2002, क्रेजी भ्लग, जत प्रभजोत, यहाँ मैले धेरै ठुल्ठुलो युट्युबरहरूको लोगो यहाँ मैले लगाइसकेको छु होइन। अन्यथा अरूहरूको पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। मेन तपाईँहरूले हेर्ने भिडियो, तपाईँहरू कुन भिडियो हेर्नुहुन्छ, कसको भ्लग मन पराउनुहुन्छ, तपाईँहरू कस्तो भिडियो बनाउनुहुन्छ, त्यस्तै अरूले नि बनाउँछ नि त। त्यस्तै अरूको युट्युब च्यानलको लोगोलाई यहाँ तपाईँहरूले यो क्याटेगोरीमा हाल्नु होला होइन, यसमा ट्याग गर्नु होला। र आफ्नो युट्युब च्यानल म्यान है एभ्रिवान, एकदमै म्यान भनेको यहाँ देख्न सक्नुहुन्छ मैले युट्युब च्यानलको लिङ्क नै हालिदिएको छु होइन यहाँ तल। अनि त्यति हाल्ने बित्तिकै एक त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। ल अब म यहाँ कुनै किबोर्ड्स लेख्छु होइन, यहाँ ल म लेख्छु होइन, कुनै पनि एउटा उमेश UMESH Umesh VLOG vlog लेख्छु होइन। अनि त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले भ्लग लेखिसकेको छु होइन। अनि त्यसपछि भ्लग लेखिसकेपछि हाम्रो फेरि किबोर्डलाई यहाँ तल तपाईँले ट्याप गर्नुपर्ने हुन्छ होइन। राइट साइडमा देख्नुहुन्छ सबभन्दा लास्टमा, यहाँ ट्याप गर्ने बित्तिकै तपाईँहरूको एउटा यो लोगो बनेर एउटा फिक्स भएर बसिसकेको हुन्छ होइन। लोगो भएर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। यहाँ मैले अहिले हालेको यस्तो एउटा यस्तो किसिमले यहाँ भएर बसिसकेको हुन्छ होइन। त्यस्तै गरी तपाईँहरूले मेन सेटिङ यो होइन, यस्तै गरी तपाईँहरूले तपाईँहरूको मनपर्ने युट्युबरहरू एकदमै होइन, जस्तै भ्लगहरू जसको युट्युबमा सब्सक्राइबहरू राम्रो छ, भ्यूहरू राम्रो छ होइन, एकदमै ग्रो भएको च्यानल हुन्छ भ्लग च्यानल, तिनीहरूको लागि यो यस्तो यहाँ तपाईँहरूले यस्तै ट्यागहरू लाउन सक्नुहुन्छ होइन। मैले जस्तै हजुरलाई इक्जाम्पल दिएँ यहाँ अहिले उमेश भ्लग भनेर यो लगाइदिएँ होइन। त्यस्तै गरी तपाईँहरूले पनि लाउनु पर्ने हुन्छ। अनि सो अर्को कुरा तपाईँहरूले युट्युब च्यानल कपी गर्नुभयो होला होइन, र म फेरि म आफ्नो युट्युब च्यानलको लिङ्क कपी गर्नेछु होइन। यहाँ देख्न सक्नुहुन्छ युट्युब च्यानलको लिङ्क कसरी कपी गर्नुपर्छ हेर्न सक्नुहुन्छ। फाइनली म आफ्नो भिडियोमा गएँ होइन, आफ्नो च्यानलमा यहाँ देख्न सक्नुहुन्छ मैले 18 घन्टा भयो होइन यो भिडियो हालेको। र यहाँ सेयरको अप्सनमा जानु होला होइन, तपाईँहरू सेयरको अप्सनमा गएर कपी लिङ्क देख्न सक्नुहुन्छ, कपी लिङ्क, यसलाई कपी लिङ्क यहाँ क्लिक गर्ने बित्तिकै कपी लिङ्क भइहाल्छ होइन। अनि त्यसपछि तपाईँहरूले यहाँ गएर यहाँ हाल्न सक्नुहुन्छ, यहाँ ट्याप गर्ने होइन, किबोर्ड आउँछ। अनि त्यसपछि यहाँ तपाईँहरूको आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ आइसकेको छ, यहाँ क्लिक गर्दा नि भयो, यहाँ यता यहाँ किबोर्ड्समा क्लिक गरेर टक्क यहाँ हालेर यस्तो गर्दा नि भयो होइन। अनि त्यसपछि म टक्क यहाँ स्पेस दिनेछु, यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। मेरो दुई दुईवटा च्यानलको लोगो लगाइसकेँ होइन मैले, किनभने मैले अस्ति नै काम गरेको थिएँ नि त, त्यही भएर एउटा लोगो माथि छ, एउटा लोगो त्यहीँ छ। त्यही यस्तो सेटिङ गर्नु होला। र यस्तो गरिसकेपछि म यसलाई क्यान्सल गरिदिन्छु मैले, किनभने दुई दुईवटा युट्युब च्यानलको लिङ्क किन हाल्नु होइन। त्यसपछि तपाईँ यहाँ एउटा सेभ, एउटा क्यान्सल, एउटा सेभको अप्सन देखिराख्नु भयो होला। यहाँ सेभको अप्सनमा क्लिक गर्ने, सेभको अप्सनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मैले सेभ गरिदिएँ होइन। यस्तो यस्तो आइसकेको छ। सेभ गर्ने बित्तिकै तपाईँले सिधै ब्याक आउनु पर्ने हुन्छ होइन। म अब सिधै ब्याक आउँछु। र तपाईँहरूले नि यस्तै सेटिङ गरेर आफ्नो युट्युब च्यानललाई कति छिटो ग्रो सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूले आफैले बुझ्नुहुन्छ होइन। त्यही हो, स्टेप बाई स्टेप मैले भनिसकेँ, तपाईँहरूले स्टेप बाई स्टेप तपाईँहरूले पनि गर्नुहोला र यो भिडियोलाई एकदमै वाच गर्नुहोला। त्यसपछि नै तपाईँहरूले राम्रोसँग बुझ्नु सक्नुहुन्छ। तपाईँहरूले जबसम्म बुझ्नुहुन्न तबसम्म यो सेटिङ गर्नु सक्नुहुन्न, तपाईँहरूले बुझेर नै गर्नुहोला। सो त्यही हो एभ्रिवान, यस्तै यस्तै भिडियोहरू म हजुरको माझ ल्याइराख्नेछु। माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला मेरो, त्यही भन्न चाहन्छु। ओके।